हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म मल सोर्न गइरहेको छु गोरुको। गोरुको त्यहाँ थलामा हिलो भइरहेको थियो। अनि आज चाहिँ मल सोर्ने प्रोग्राम छ गोरुकोमा। अनि फेरि एकचोटि फुलहरू देखाइहालौँ। यो चाहिँ किराले खाएर हेर्नु हेर्नु यस्तो बनाइदियो। मलाई थाहा छैन कुन किरा हो। किरा भेट्यो भने म च्याप्प पक्राएर म यसलाई यहीँ टोकाको टोकाइ गर्छु। अनि यो दामी हुँदैछ। अरू त्यस्तै हो, यस्तै हो। यता हाम्रो सानो घर पनि ठिक छ फुलको। यो माथि पनि अब मखमली फुलिसक्यो। त्यो गोदावरी नि कहिले फुल्छ अनि चाहिँ दामी देख्छ पक्का। मौसम आज यस्तो छ, हिजो पानी परेको थियो, 10 बजेतिर गाडाङ गुडुङ र पानी परेको थियो। अनि गाडाङ गुडुङ पनि चर्को नै गरिरहेको थियो, पानी नै चर्कै परिरहेको थियो, पाटाटाटाटाटा आएको थियो। म त फेरि डराउँदै डराउँदै निदाइदिएछु, मोबाइल सोबाइल सब अफ गरेर। अनि यो चाहिँ मैले उखालेर ल्याएको हो, पर चपराले सबै राख्न मिल्छ सजाउन। अनि हाम्रो काँक्रा चाहिँ फलिसक्यो, तर यहाँबाट देखाउनु मिल्दैन छ, किन नदेखेको। यहाँ छ है काँक्रा, यी काँक्रा फलिसक्यो। अरू काँक्राहरू कता कता छ। मैले चाहिँ यहाँनिर सयपत्रीको उयहाँको टुप्पा भाँचेर यहाँ रोपिदिएको थिएँ। यो टुप्पाबाट टुप्पा भाँच्यो भने चाहिँ पोथी पोथी हुन्छ भनेर टुप्पा काटिदिएको, टुप्पा सब जाग्दिरहेछ यहीँ। यो जाग्यो भने चाहिँ अर्को सालदेखि चाहिँ सब टुप्पा मात्रै रोप्ने हो। पर्दैन त्यो, पर्दैन। यो नि काट्दैन। यो फुल्छ चाहिँ कहिले? कहिले फुल्छ यो? अब चाहिँ म पापाको गम्बुट लाउने हो अनि मल सोर्नु जाने हो। मम्मी काँटा पनि चाहियो त हौ। पहिलो कुरो चाहिँ गम्बुटको दाहिने देब्रे कुन हो, म कन्फ्युज हुन्छु। यसो हेर्दा दाहिने जस्तो नि रहेछ, बराबर घुमे जस्तो लाग्छ। म हिँडेँ है त्यही गम्बुट लगाएर।
ल लगेको पच्या।
ऊ त्यहाँ पर छ हौ डोकोमा।
ए, यो त के गर्नु?
हँसाउने खालको पो बोकेर हिँड्यो त। अब यतापट्टिबाट क्यामेरा फर्काएर जाउँ न त। डोको त लान्न होला हौ। आजको मौसम चाहिँ लास्टै क्लिन छ। ए होइ, आज हिमाल हेर्नु गएको भए चाहिँ खतरा देखिन्थ्यो है, डेन्जर दामी। अनि के भयो तल? जेसिबी आयो क्या? फर्स्टमा चाहिँ अब खाजा खुवाउनु पर्यो, यिनीहरूलाई घाँस लगाइदिनु पर्यो। अनि घाँस लगाइदिएर चाहिँ त्यसपछि चाहिँ स्याउला काट्नु जानु पर्यो। स्याउला काटिसकेर आएर चाहिँ मल सोर्नु पर्यो, किनभने यिनीहरू भोकाइसके। भोकाएको बेला घाँसै दिनु उचित हुन्छ। अब घाँस दिएर सोर्ने कुरा भएन, बरु स्याउला काटेर चाहिँ सोर्छु अहिले। ल अहिलेलाई भने म घाँस दिन्छु। तिमीहरूलाई घाँस चाहियो? मिल्छ? घाँस चाहियो?
अब चाहिँ म स्याउला काट्न थालेको। स्याउला चाहिँ जे पनि काट्दिउँ अब, कुहिने नकुहिने, हिल्चिने नहिल्चिने सबै सर्लक्कै काटिदिनु पऱ्यो। यो त खास खेल्नु पर्थ्यो कि के हो, पापाले मलाई धनाउ दिँदैन, म खेलौँ जस्तो लाग्दा म खेलेकै लगेर हालिदिनु पऱ्यो। यो गाराको त काट्नु होइन त, खेल्नु ठिक होला, ल भारी भयो त। ओहो, अर्को साल त यसले त फेरि जङ्गलै निकाल्छ अनि। मैले चाहिँ स्याउला उखाल्दा उखाल्दै चाहिँ यहाँ राम्रो चिज भेटेँ। त्यो भनेको चाहिँ हाम्रो बचपनको याद हो। खसो याद देखाउने नपाए कहाँ छौ। यसको नाम चाहिँ खन्यु हो। उनीहरूलाई चाहिँ जसरी खाए नि हुन्छ, निचोरेर खाए नि हुन्छ। ए यस्तो हुन्छ, अलिक पायो भने चाहिँ निचोरेर खानु रहेछ, नपाएको रहेछ। कुन खायो भने चाहिँ पाएको छ त हौ। यहाँ रहेछ ल। ए के फोहोरी रहेछ, नधुई खायो भन्नु होला, हामी त यस्तै हो। फोहोरी होइन, अब यो के नै हुन्छ र, यहाँ सफै छ क्या यो रुखको, त्यही भएर रुखबाट डाइरेक्ट टिपेको स्याउ त कर्याप्प टोक्न मिल्छ नि त, त्यस्तै हो यो पनि। स्याउ जत्रो नभए नि स्याउ नै हो, स्याउ जस्तै हो। अब चाहिँ गएर म मजाले मल सोर्ने हो। घाँस खाइसक्यो होला, घाँस मल सोरिसकेपछि चाहिँ स्याउला लगेर हालिदिने। स्याउला हालेपछि चाहिँ आजको मल सोराइ काम सकिन्छ र गोरुहरू पनि खुसी हुन्छ अनि आनन्दले सुत्छ। यो सेवा नै धर्म हो भन्न त मिल्दैन। अब चल्दिने हो। मेरो क्यामेरा फोहोर रहेछ कि क्या हो? ओ my gosh, फोहोर हो कि यस्तै हो। अब काम सुचारू हुन्छ। घाम लागेको छ मस्तै आज चाहिँ, यस्तो चर्को घाम छ। अब चाहिँ म यहाँ खन्छु, तर गोरेले खाइसकेको हुनाले यस्तै अगाडि सोर्नु पऱ्यो। तिल्के खाँदैछ। उठ गोरे, उठ गोरे, उठ उठ, ओइ उता उता। यसको चाहिँ अस्ति खुट्टा फ्र्याक्चर भएको थियो, के गरे त यो घाँस किन नखाएको? आहा, के हो यस्तो? मास्क लिएर आउनु भन्थ्यो यार, अगाउँदै गनाउँदो रहेछ नि त नि यो त। ल हट हट, ल हट, पछाडि हट। नहुने रहेछ, नदिने रहेछ उतैपट्टिबाट।
गम्बुटै हुन्छ त। वरे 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 उता पुरै फर्कि वरे उता जान ए उता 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 ओए पुरै फर्कि उता उता चाकु उता पार्ने ए उता यसरी।
मैले हेरेँ त।
स्याउला पर उखालिराखेको छ अलिअलि। भर्खर आउनुभएको
पानी बनाएर लगेँ।
गएन?
माथि सुरेन्द्र लगेको थियो दुई पछि सुरेन्द्र माथि फर्काएर ट्याप्पै गएको।
ए।
कसले मार्छ भने फेरि मनमा आउँछ त, माथि मारेको पो
ए।
यो पनि सामान चाहिँ मिलाइराख्यो अनि
नेङ्रो ल्याउनु भएको? अहिले खानु पर्यो।
यो उयोसँग मिसाएर आलु अनि खाँडो।
आलु हुन्छ, अहिले खाउँला।
सबैले पुग्छ होला नि।
पुग्छ मस्त। घाँस खाइनुहोस् त अब यही पछाडि ढलाई यही सुत्दै भएर अहिलेलाई सुतर्न ल्याइन्छ। यतापट्टिको सकिएर अब पालो चाहिँ यताको छ। अब यो सोर्छु म। आहा, पसिना चाहिँ तरर नै भइयो, घामले टल्किँदो रहेछ। पसिना चाहिँ यसरी छुट्ने गरी काम गरियो, यो चाहिँ साधारणै हो। दिनकै रोपाइँमा हिँड्दा हिँड्दा यस्तै नै हुन्छ हालत चाहिँ। काले काले भइसक्यो डढेर, के गर्ने हो। हेत्तेरिका। फाइनल्ली सकियो, सोरिसकेर दुइटै हालत चाहिँ यस्तो भयो। अब यो चाहिँ गएर धोइहाल्नुपर्छ, ननुहाए चाहिँ फेरि दिनभरि गोबर गनाउने हुन्छ, त्यही भएर लक्स साबुनले नुहाइहाल्नुपर्छ गएपछि। पसिनै पसिना भइयो, मेरो लागि एक्सर्साइज भयो ठिक्क दामी गरी। अब यहाँ ल्याएर स्याउला हालिदिन्छु, स्याउला हालिदिएपछि चाहिँ आजको काम सकियो। स्याउला लगाइदिइसक्यो, अब यिनीहरूको काम चाहिँ सुत्ने हो। यहाँ मस्त सुत्छ, खाँदै सुत्ने हो यिनीहरू, केही काम छैन। यसो खुट्टा अस्ति फ्र्याक्चर भएर चराउने ए उ गर्ने पाएको थिएन कि, यसपालि रोपाइँमै निकालिएन यसलाई, खुट्टा फ्र्याक्चर भएर। अनि यो दुईवटा दाजुभाइ हो, यिन दुई झगडा गरेर अस्ति यसलाई झन्डै मारिदियो त्यही फ्र्याक्चर भएको बेला। यस्तो खराब छ नि यो दाजुभाइ हो, दुईवटा दाजुभाइ पिलो भने जस्तो यिन दुई कम्ता झगडा गर्दैन। यसले भेट्यो भने यसलाई हान्छ, यसले फुक्यो भने यो फुकेछ किलो भाँचेर यसलाई हानेछ हानेछ, किलो भाँचिन्जेल हानेछ, अनि पर लगेर मरेको जस्तै सुतेछ यो। त्यसपछि चाहिँ यसले छोडेछ, नत्र कति बेलासम्म हान्थ्यो। यस्तो हुँदो रहेछ यो गोरुको पनि दुश्मनी, जनावरको पनि के यति साह्रो दुश्मनी क्या हेत्तेरिका। अब चाहिँ म घर जान्छु, घर गएर नुहाइ नुहाइ गर्नु पऱ्यो, नत्र यो चाहिँ यो गनाउनु चाहिँ फेरि गाई बस्तुसँगै सुते जस्तो बनाउँछ, त्यही भएर म चाहिँ हिँडेँ अब।
भातले गोरु नारे।
ओहो।
मम्मीले चाहिँ यहाँ पापाले अघि ल्याउनु भएको निङ्रो केलाउँदै हुनुहुन्छ।
यस्तै जरखट्टीको फेरि पकाउनु हौ,
खै कति साह्रो छ,
साह्रो छ यो त।
पाक्छ हौ, लुलो भइहाल्छ नि पाकेपछि त।
ए त्यसो भए त
चिरेर पकाउनु न, त्यसो नगर्नु न, घरमा ल्याइदिएपछि त
तर हो यसको जुङ्गा
पापाले फेरि
मार्छ।
मार्नु त मार्दैन नि।
मेरे पो
कोही तितो खालको है क्या हो? त्यो चाहिँ तितो हो।
यो चाहिँ तितो हो, के गर्नु त फाल्नु?
होइन नफाल्नु, त्यस्तो तितो नै होइन, तितो तितो मात्र हुने हो क्या। निङ्रो चाहिँ यहाँ छ हाम्रो। चिर्ने
चिर्नु त अनि जान्दिनँ पो होला, हातै चिर्यो भने खोइ।
के को चिर्नुहुन्थ्यो, के चिर्नुहुन्थ्यो?
चिसो पो भयो। ए दुईवटा पार्दा हुन्छ होला हौ।
हुन्छ हौ, हात काट्छन् होला हौ। आमा नाङ्लै कटाउनुहुन्छ है फालेर, फु थु गर्नुहुन्छ त। तेर्सोले चिर्दा नि हुन्छ क्या हो त्यसरी। ए धुज्जै बनाइहाल्नु भने फेरि।
है यसले त जान्दिनँ न यो म त, खुर्मीले पनि ठोकिरहन्छ।
त्यो कराएर मेलो हुने नि होइन,
सघाउन आएको है भने त्यो एउटै परमा काटिदिन त्यो सक्यो त, अर्को पनि त्यही किन ढिलो आयो भनेर रिसाउने कुरा पनि छैन।
सकियो त्यस्तै हो नि। हाम्रो त ऊ हो क्या, यसो जति सक्छन् त्यति गर्छ। किन कराउनु, कराएर छिटो नि हुँदैन।
कराएर ए आज यो भएन, अलि भएन, उता भन्छ। यता करा कराइ गर्ने, के कराउनु, कराएपछि झन् रिस उठ्छ। भए पहिला यस्तो है भनेपछि सकिन्छ।
ऊ पनि गयो।
एउटा भयो
मेरो चाहिँ हाम्रो फोक्टै फोक्टा हो, तर पनि दिलबास त कामर छैन गएको। आज निङ्रो खाइदिउँ भने कस्तो हुन्छ। अस्तिदेखि जान्छु जान्छु टिपिहालेको त
अस्तिदेखि नै थियो।
एउटा दुइटा देखेको थिएँ, त्यसै टिप्ने भनेर आज चाहिँ अलिक
म नि अस्ति नै पो त्यो रोपाइँको दिनै पो जानु पऱ्यो खोज्नु भन्दै थिएँ, फेरि तपाईँ पानी बनाएर फर्किहाल्नु भएछ।
अन्त म त त्यो सुरेको त ठुला नगएको भए त म ल्याइहाल्थेँ, त गइनँ, पुग्यो नि त काम।
मलाई चाहिँ सबसे धेरै मनपर्ने फुल भनेको चाहिँ यही हो। दिउँसो यस्तो राम्रो फुल दिन्छ नि, व्हाइट गमलामा व्हाइटै स्ट्यान्डमा यस्तो दामी फुल दिन्छ, अति मन पर्न थालेको छ यो चाहिँ अचेल मलाई। यो चाहिँ म अर्को ठाउँ पनि रोप्छु पट ल्याएर। हाम्रो यता पनि कलर गरेर यस्तो छ। अब यहाँ मेरो पोथोस मनी प्लान्ट पनि जाग्दैछ, खतरा हुनेवाला छ। मैले यहाँ पनि बनाएको छु एउटा सिसामा। यो चाहिँ त कमिला त रुइन्जेल पो चिल्छ त हौ, चिल्नु थालेपछि त कहाँको ज्वरै आउँछ। यो यहाँ पनि यस्तो छ मेरो खोलाबाट ढुङ्गा ल्याएर क्युट क्युट पाराले हाल्दैछ। अब यो पानी मात्रै चेन्ज गर्ने हो। हामी चाहिँ भात खान आँटेको अब अघिको निङ्रोसँग
चम्चाले खाने
हातैले खान्छ।
मान्छे तितो बनाएछौ।
नुन तितो बनाए
सिम्ची र ए ल
ढिके नुन लगाइरहेको थियो यति धेरै मम्मीले।
अब खानु भएन।
खानु हुँदैन?
हुन्छ।
ए नुन तितो भएछ?
मान्छे त ठिकै होला।
खान थाले अलिक चर्कै हुन्छ। मलाई पनि चर्कै भयो त।
तपाईँले नै चर्को भयो भनेपछि त मलाई धेरै चर्को हुने भयो, थाहा पाएँ मैले।
भइहालै।
फेरि सुरुमै परेछ तितो निङ्रो, चाख्दै तितो निङ्रो परेछ मलाई। ए तरिका बिगमै तितो भयो भने बिगमा जति नै
त्यो अघिको
यो तितो हुन्छ भनेको थियो नि, त्यो चाहिँ तितै हो क्या,
खानु त खाइँदैन रहेछ नि त्यो मसिनो खालको पनि, अलिक छिटो हुन्छ भनेर सुने।
तितै हुन्छ।
मैले पनि भेटाएँ तिते निङ्रो
पापाले तितो भेट्टाउनु भएन।
भेटाएको थिइनँ।
दुईवटा त भेटाएँ म पनि।
अब चाहिँ म नि भात खान्छु र नुन चाहिँ तितो छ, प्लस निङ्रो पनि तितै छ। प्रेसर बढाउने र घटाउने दुवै एकै ठाउँ भएकोले के हुन्छ थाहा छैन। खबरै घरमै फलेको। अनि अब चाहिँ खाना खाइसक्यौँ सबैजनाले, मम्मीले पनि खानुभयो, पापाले पनि खानुभयो, अनि म पनि खाइसकेँ। अब जान्छु र गोरुलाई घाँस दिन्छु दिउँसोको, अनि आउँछु। त्यसपछि के गरिन्छ थाहा छैन, तर आजको लागि भ्लग भने यति नै हुन्छ। अब फेरि अहिले इन्ड गरिएन भने चाहिँ भरे केही बनाइएन भने भ्लगै बन्दैन क्या। अनि इन्डिङ बिनाको भ्लग त के अपलोड गर्नु भनेर भ्लगै नै एन्डिङ हुँदैन। सो आजको लागि भ्लग यति नै। आजको भ्लग कस्तो लाग्यो तपाईँलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.